प्रस्तुत छ पौष महिनाको 23 गते बिहिबारको दैनिक राशिफल। दर्शक मित्र नमस्कार, म गंगा सागर उपाध्याय सदाका जस्तै जीजीटीभी नेपालको दैनिक प्रस्तुति आजको राशिफलको नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। आज मिति विक्रम सम्वत 2077 साल पौष महिनाको 23 गते बिहिबार, तदनुसार इस्वी सम्वत 2021 जनवरी 7 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, भोलि दिसी पूजा रहेको छ। चान्द्रमान अनुसार पौष कृष्ण पक्षको नवमी तिथि बेलुका 10:29 रहनेछ। त्यसपछि एकादशी तिथि लाग्नेछ। नक्षत्र चित्रा दिउँसो 2:54 रहनेछ। त्यसपछि स्वाति लाग्नेछ। विष्कुम्भादि योगमा सुकर्मा योग बेलुका 8:50 रहनेछ। त्यसपछि धृति लाग्नेछ। आनन्दादि योगमा चर योग, कर्ण तैतिल पूर्वाह्न 11:40 रहनेछ। त्यसपछि वणिक लाग्नेछ। श्री सूर्य धनु राशिमा, चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6:58 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:23 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको वर्ण सेतो, बारसुल दक्षिण दिशा, कालराहु पनि दक्षिण दिशामा। तपाईले आज कुनै पनि नवीन कामकृत्य आरम्भ गर्दै हुनुहुन्छ अथवा नयाँ सम्झौता गर्दै हुनुहुन्छ, नवीन क्षेत्रको प्रवेश गर्दै हुनुहुन्छ भने आजको लागि शुभ दिशा पश्चिम दिशा रहेको छ। यो दिशातिर फर्केर तिखाले काम कार्यहरूलाई अगाडि बढाउनुहोला। साथै पश्चिम दिशाको यात्रा समेत सुखकर मानिन्छ। अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने दोष निवारणका निम्ति आजको दिनमा दही खाएर यात्रामा निस्कनु समेत सुखकर हुन्छ, दोषबाट जोगिन सक्नुहुन्छ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 1:28 देखि 2:47 रहनेछ। यमगण्डकाल बिहान 6:58 देखि 8:16 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय पूर्वाह्न 10:52 देखि मध्याह्न 12:10 रहनेछ। लाभ समय मध्याह्न 12:11 देखि दिउँसो 1:28 रहनेछ। शुभ समय बेलुका 4:05 देखि 5:23 रहनेछ। अमृत समय बेलुका 5:24 देखि 7:05 रहनेछ र अन्त्यमा पुनश्च दोस्रो चरणमा चर समय बेलुका 7:06 देखि 8:47 रहनेछ। आज जन्मने शिशुको तुला राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको शुभलाभ अमृत समयलाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। त्यस्तै गरी आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। त्यस्तै गरी प्रस्तुति हेरिरहँदा कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया दिन मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अनि अगाडि बढ्छौँ। त्यस्तै गरी आइतबार, सोमबार र मङ्गलबारको दिनमा तपाईँहरूमाझ म यही युट्युब च्यानल मार्फत जोडिरहेको छु कार्यक्रम ज्योतिष परामर्शमा भने बुधबार, बिहिबार र शुक्रबारको दिनमा फेसबुक पेज रहेको छ जीजीटीभी नेपालको, त्यो पेज मार्फत बेलुका ठिक 8 बजे कार्यक्रम ज्योतिष परामर्श नै लिएर उपस्थित भइरहेको छु। प्रस्तुति कस्तो लागिरहेको छ यदि हेर्नुभएको छैन भने हेर्नुहोला, जोडिनुहोला लाइभ प्रस्तुतिमा र आफ्ना कुराहरू पनि राख्न सक्नुहुन्छ, जस्तो कि जन्ममिति, जन्म समय, जन्मस्थान दिइसकेपछि हामीले तपाईँको बारेमा, तपाईँको जिज्ञासाको बारेमा चर्चा गर्छौँ। त्यस कारणले कार्यक्रममा सहभागी हुनुहोला भन्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनभरि नै तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभाव तपाईँलाई सकारात्मक मिल्नेछ। सप्तमे राजा सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान, नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुन्छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। तपाईँले गरेको काम कार्य देखेर विशिष्ट व्यक्तिहरू प्रभावित बन्नेछन्। काम गरेर देखाउने समय पनि रहेको छ। काम गर्ने जोस जाँगर बढ्नेछ र समाजमा आफ्नो बेग्लै तरङ्ग पैदा गर्न पनि सकिनेछ। दाम्पत्य सम्बन्ध घनिष्ठ रहनेछ। अघिल्ला दिनहरूमा केही गडबड थियो, केही मनमुटाव थियो भने पनि त्यो सुल्झनेछ र सम्बन्ध निकट बन्दै जानेछ। घर परिवारमा हर्षको वातावरण बन्नेछ। दिन मनोरञ्जनपूर्ण बित्ने अवस्था पनि देखिन्छ र आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन सक्नेछ। त्यसबाट तपाईलाई आत्मसन्तुष्टि नै मिल्नेछ। घुमघाम, भ्रमण र पर्यटनको अनुकूलता समेत मिल्नेछ। रमाइलो रमझममा समय व्यतीत हुनेछ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्तिको योग समेत आजको दिनमा देखिएको छ। जब यो सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, नेतृत्वगणलाई खुसी पार्न सकिने, महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्ने र आफूले गरेका काम कार्यहरूबाट पनि सुख सन्तोष मिल्ने अवस्था देखिन्छ। विशेषतः प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने पनि सुल्झनेछ र नवीन प्रेम प्रस्तावको योग समेत आजको दिनमा देखिएको छ। छोटो समयमा थोरै लगानीबाट राम्रो लाभ लिन सकिने भएको हुनाले कुनै पनि नवीन अवसर मिल्यो भने पछि नहट्नुहोस्, त्यसलाई तपाईँले ग्रहण गरेर लिएर अनि अगाडि बढ्नु नै उचित हुनेछ। समग्रमा दिन उत्कृष्ट रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल नै बन्नेछन्। निरन्तर रूपमा अगाडि बढ्नुहोला। सिकेका जानेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन उत्कृष्ट रहेको छ। जिम्मेवारी बन्नेछ। बढेका जिम्मेवारीहरूलाई उचित रूपमा वहन गर्न सक्नुहुनेछ र सुख सन्तोष पनि मिल्नेछ। तपाईँका लागि आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा बटुल्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना केही मनमुटाव थियो भने पनि सुल्झनेछ र त्यो खाले नकारात्मकता देखिएन। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 60%। स्वास्थ्य अवस्थामा पनि सुधार आउनेछ। स्वास्थ्य केही गडबड थियो भने पनि त्यति आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन र स्वास्थ्य कमजोर भएका कारणले काम कार्यमा पछि हट्नुपर्ने अवस्था पनि देखिँदैन। त्यसकारणले स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 65%। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि छैटौँ भाव छैटौँ राशिमा आजको दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख कष्ट गरेर परिश्रम गरेर धनार्जन गर्न सक्नुहुनेछ। शत्रुमाथि विजय प्राप्त गर्न पनि सकिनेछ। काम गर्ने जोस जाँगर बन्नेछ। त्यस्तै गरी सामाजिक काम कार्यबाट समेत तपाईँको मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। रिस आवेग र क्रोधलाई नियन्त्रणमा राख्दा तपाईँलाई प्रतिफल राम्रो पनि आउनेछ। पुर्ख्यौली सम्पत्तिको विवाद छ भने आजबाट त्यसलाई निराकरण गर्न समेत सक्नुहुनेछ। आफ्नो मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। बन्धुबान्धव र साथीभाइसँगको राम्रो सहयोग समेत आज प्राप्त हुनेछ। राम्रो सहकार्य गर्न पाउनुहुनेछ। र छैटौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा विशेषतः स्वास्थ्यमा केही कमी कमजोरी आउन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही उतार चढावहरू आइलाग्यो भन्दैमा पछि नहट्नुहोला। निरन्तरता दिनुहोस्। अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। तत्कालै प्रतिफल तपाईँलाई प्राप्त हुने अवस्था आज देखिएको छ। वृष राशि हुने जनहरू आर्थिक क्षेत्रमा उन्नति प्रगति हुनेछ। तपाईँले कुनै व्यक्तिहरूलाई धन रकम दिनुभएको थियो अथवा तपाईँले लिनुभएको थियो भने पनि धन रकम चुक्ता गर्न सक्नुहुनेछ, उठाउन सक्नुहुनेछ। पहल गर्नुहोला। शत्रुमाथि विजय प्राप्त हुने केही विवादित कृत्यहरू छन् भने त्यसमा तपाईँले उच्च स्थान हासिल गर्न सक्नुहुनेछ र आर्थिक क्षेत्रबाट हेर्दा आजको दिन अति उत्कृष्ट रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेको कदम सफल रहनेछ। छोटो समयमा सिप सिक्न बुझ्न सक्नुहुनेछ र यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही उतार चढावहरू रहनेछ, तपाईँ निरन्तर अगाडि बढ्नुहोला र इमान्दारीपूर्वक अगाडि बढ्नुहोला। अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ। गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ लिन सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य केही उतार चढावहरू रहन सक्दछ। बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 55% मात्र रहेको छ भने स्वास्थ्य अवस्था तपाईँका लागि आजको दिनमा केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 45% मात्र रहनेछ। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ रहेको छ घिउ रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 9 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने सकारात्मक फल नै मिल्ने अवस्था देखिन्छ। बौद्धिक क्षमता बढेर जानेछ। बौद्धिक क्रियाकलापमा मन आकर्षित पनि रहनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ र साहित्यिक सिर्जनामा समेत मन केन्द्रित रहने अवस्था देखियो। अध्ययन अध्यापन क्षेत्र र लेखन कार्यमा उच्च सफलता मिल्ने अवस्था देखिएको छ। तपाईँले आज प्रतिभाका काम कार्यमा भाग लिनुभयो भने, अगाडि बढ्नुभयो भने आफ्नो पक्षमा ज्यादा लाभ लिन पनि सक्नुहुनेछ र उच्च स्थान प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँले गरेको काम कार्य देखेर धेरै व्यक्तिहरू प्रभावित पनि बन्नेछन्। यति कुराहरू हुँदाहुँदै पनि पञ्चम भावमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको हुनाले सामान्यतया स्वास्थ्य अवस्थामा केही गडबडीको योग देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू विपक्षीहरूले केही समस्याहरू ल्याउन सक्दछन्, त्यसतर्फ समेत अलि ध्यान दिएर अलि सजग रहेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको पारिवारिक जमघटको योग आज बनिएको छ। लामो समयदेखि परिवारजनमा केही गडबड थियो, केही तालमेल मिलेको थिएन भने आजबाट सुल्झने अवस्था पनि देखिनेछ। नजिकका व्यक्तिहरूसँग घनिष्ठ सम्बन्ध स्थापित हुने, टाढिएका आफन्तजन इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्धमा केही मनमुटाव थियो भने सुल्झने र सम्बन्ध निकट बढेर जाने अवस्था पनि देखिएको छ। सृजनात्मक कलाको वृद्धि विकास भएर जानेछ र तपाईँले गरेका काम कार्यहरूमा विपक्षीहरू पनि केही ढिलो भए तापनि तपाईसँग संलग्न हुन आउनेछन्, साथ समर्थन दिन आउन बाध्य हुनेछन्। त्यो खाले कला तपाईँमा विकास हुनेछ। सत्कार्यमा अभिप्रेरित हुने समय रहेको छ। सोच विचारका साथ अगाडि बढ्नुहोस्। केही काम कार्यहरू गर्छु भनेर तपाईँले हतार नगर्नुहोला। सोचेर विचार गरेर परिवारजनको सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा अन्ततः जित तपाईँको हातमा पर्ने भएको हुनाले हतार गरेर छिट्टो सक्छु भन्दाखेरिमा काम कार्यहरू बिग्रन सक्दछ। संयम रहेर सचेत रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा मिथुन राशि हुने विद्यार्थीवर्ग तपाईँका लागि आजको दिन अति उत्कृष्ट रहेको छ। शैक्षिक क्षेत्रमा मन केन्द्रित रहनेछ। नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। ऐतिहासिक छोटो रमाइलो यात्राको समेत अवसर मिल्नेछ, जसका कारणले गर्नाले नयाँ ज्ञान नयाँ टेक्निक तपाईँले सिक्न समेत सक्नुहुनेछ। यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अलि कमजोर रहेको छ। केही खाले मनमुटावहरू आउन सक्दछ। तपाईँको रुष्ट भावना त्याग्नु पर्दछ। मैत्री भावले काम कार्यलाई अगाडि बढाउनु होला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन मध्यमप्रद रहेको छ। आय आर्जन सुख सुविस्ता नै रहनेछ। सामान्य तपाईँका लागि लाभप्रद सबै नै मान्नु पर्दछ भने गरेको लगानीबाट पनि उच्च लाभ मिल्नेछ। दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही मनमुटाव थियो भने सुल्झनेछ, अगाडि बढ्नुहोला। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभ कारक समय 60%। स्वास्थ्य पनि केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभ कारक समय 40% मात्र रहेको छ। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि चतुर्थ भाव अर्थात् चौथो राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ आजको दिनभरि नै, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग, मान्यजनसँग केही विवाद बन्न सक्दछ, कलहको वातावरण रहन सक्दछ, अनावश्यक स्थानमा लगानी गरिनेछ, जसको प्रभावले न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने र नैराश्य बन्नुपर्ने अवस्था पनि रहन सक्दछ। आफ्ना लागि भन्दा अरूका काम व्यवहारमा खट्नु पर्नेछ। ठुला व्यक्तिहरूसँग केही विवाद बन्ने, सहयोगीहरूजनसँग केही विवाद बन्ने र सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। एकदमै संयम रहेर, सजग रहेर, सचेत रहेर अगाडि बढ्नुहोला। केही खाले विवादित कृत्यहरू अगाडि बढे भने मेलमिलापद्वारा त्यसलाई समाधान गर्नु नै उचित हुनेछ। परिवारजनमा केही असमञ्जस्यताहरू आउन सक्दछ, तपाईँ आफू नै सजग रहेर त्यसलाई सुल्झाउनुहोला। घर परिवार र छरछिमेकमा समेत असमझदारिता बन्नेछ। रोजगारी तथा बन्द व्यापारमा लाग्ने व्यक्तिहरू कडा परिश्रम गरेर मात्र न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था देखिनेछ। त्यस्तै मातापिता र विशिष्ट व्यक्तिको साथ सपोर्ट लिएर, समर्थन लिएर ती व्यक्तिहरूलाई अगाडि बढाएर मात्र आफूले काम कार्यहरू गर्नु उचित देखिन्छ आजको दिनमा। होइन भने हतारिएर नवीन काम कार्यको सम्झौता, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी यी कुराहरू नगर्नु नै उचित हुनेछ। आफ्ना दैनिक काम कार्यहरूमा नै दत्तचित्त भएर अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुन्छ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा केही भनाइ पनि खानु पर्छ कि भन्ने अवस्था देखियो। त्यसकारणले सजग रहेर पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नु उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज केही कमजोर रहन सक्दछन्, अल्छीपना ज्यादा रहन सक्दछ, मिहिनेती प्रवृत्ति कम रहनेछ। त्यसकारणले अलि बढी जोड दिन आवश्यक देखिन्छ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अलिक कमजोर रहेको छ, झन्झटिलो रहेको छ। नयाँ काम कार्यहरूको जिम्मेवारी लिँदाखेरिमा के तनाव बन्ने, समस्याहरू आइलाग्ने, लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने अवस्था पनि देखियो। त्यसकारणले पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला, समयमा नै तपाईँले अगाडि बढाउनुहोला, त्यो उचित हुनेछ। आज नवीन जिम्मेवारीहरू नलिनुहोला। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि आय आर्जन मध्यमप्रद रहनेछ, गरेको लगानी त्यति राम्रो हुने छैन, बिक्री पक्षलाई नै जोड दिनु उचित हुनेछ र यो अवस्था हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। भोलि वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। तपाईँका लागि यो अनुरूप हेर्दा यो सम्बन्धमा शुभकारक समय रहनेछ 35%। स्वास्थ्य कमजोर रहनेछ, आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 40% नै शुभकारक समय रहेको छ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दा दिन शुभकारक र उत्कृष्ट रहन सक्ने सम्भावना देखिएको छ। तपाईँको राशिदेखि तृतीय भाव तृतीय राशिमा दिनभरि नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले सक्नुहुनेछ। छोटो समयमा आर्थिक उन्नति प्रगति गर्न सकिनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको रमाइलो जमघट र रमाइलो मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाउने, एकजुट हुन पाउने अवस्था आजको दिनमा देखिएको छ। साझेदारी काम कार्यहरूमा तपाईँले भाग लिनुभयो भने, संलग्न हुनुभयो भने त्यसबाट आफ्नो पक्षमा अलि बढी ज्यादा तपाईँले लाभ लिन पनि सक्नुहुनेछ। स्वास्थ्य अवस्था ठिकठाक रहनेछ। लामो समयदेखि रोकिएका क्रियाकलापहरूलाई अगाडि बढाउन सकिनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। त्यस्तै गरी सामाजिक काम कार्यबाट समेत जस मिल्ने खाले आजको दिन रहेको छ। आध्यात्मिक भावनाको विकास भएर जानेछ। सेवामूलक र परोपकारी काम कार्यमा खट्दा मन आनन्दित पनि रहनेछ। अरू व्यक्तिहरूको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ। गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ पनि उठाउन सक्नुहुनेछ। तपाईँले गरेको पेसा व्यवसायबाट आनन्दित र मन सन्तुष्ट रहने अवस्था पनि देखिएको छ। सिंह राशि हुनेजनहरू, यो तृतीय भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले परिश्रमीपन तपाईमा रहनेछ र कृषि कार्यमा तपाईँ लाग्ने व्यक्तिहरूका लागि त्यसबाट समेत लाभान्वित हुने खाले समय रहेको छ। मन केन्द्रित रहनेछ र दाजुभाइसँग र इष्टमित्रसँग साथीसङ्गीसँग केही मनमुटाव थियो अघिल्ला दिनहरूमा, केही त्यति राम्रो तालमेल मिलेको थिएन भने पनि सुल्झनेछ र सम्बन्ध निकट बन्दै जानेछ। यसरी समग्रतामा हेर्दा सिंह राशि हुनेजनहरू आज अग्रसर भएर काम कार्यमा अगाडि बढ्नु नै तपाईँका लागि उचित हुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा सिकेका, बुझेका, जानेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ र नयाँ टेक्निक पनि सिक्न पाउनुहुनेछ, जसका कारणले गर्नाले आयदर बढ्नेछ। तपाईँका लागि दिन उत्कृष्ट छ र भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्नेछ। गरेका काम कार्यहरूबाट नाम, इज्जत, पद प्रतिष्ठा र सँगसँगै दाम पनि बटुल्न सकिनेछ। दिन उत्कृष्ट छ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर ह्वात्तै बढ्नेछ र धेरै व्यक्तिहरू तपाईँको विश्वास पनि मान्नेछन्, विश्वासको पात्र बन्न सक्नुहुनेछ तपाईँ। त्यस कारणले पनि कुनै पनि नवीन लगानीको अवसर मिल्यो भने पछि नहट्नुहोस्, अगाडि बढ्नु नै उचित हुनेछ। यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 80%। त्यस्तै पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा तपाईँको आजको दिनमा सम्बन्ध निकट बन्दै जानेछ। केही मनमुटाव थियो भने सुल्झनेछ। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 65%। स्वास्थ्य अवस्थामा समेत सुधार आउनेछ र स्वास्थ्यका कारणले कुनै पनि काम कार्यहरू अड्कने अवस्था पनि देखिँदैन। यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि शुभकारक समय 65% नै रहनेछ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या मिश्रित फलदायी अवस्था रहनेछ, किनभने चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिदेखि द्वितीय भाव द्वितीय राशिमा कृष्ण पक्षको चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले बोली वचनमा केही कठोरपन आउनेछ, जसका कारणले बन्ने आँटेका काम कार्यमा पनि केही विवाद आउनेछ। स्वास्थ्य कमजोर रहनेछ, काम कार्यमा ढिला सुस्ती, अल्छीपना ज्यादा रहन सक्दछ। यी कुराहरूलाई त्यागेर अलि अग्रसर भएर अगाडि बढ्न आवश्यक देखिन्छ। बोली वचन व्यवहारमा समेत मिठासपन ल्याउन प्रयत्न गर्नुहोला र सहज ढङ्गले काम कार्यहरूलाई अगाडि बढाउँदा बढाउँदै पनि कता कता विपक्षीहरूले तपाईँलाई दुःख दिने अवस्था पनि रहन सक्दछ। सावधान रहेर अगाडि बढ्नुहोला। धार्मिक क्रियाकलापमा संलग्न हुन पाउनुहुनेछ। धार्मिक गतिविधिमा संलग्न हुन पाउँदा मन हर्षित रहनेछ, परोपकारी भावना जागृत हुनेछ र यो समयमा तपाईँले विशेषतः कुटुम्ब पक्षको साथ सपोर्ट लिएर नवीन अचल सम्पत्तिमा गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ लिन पाउनुहुनेछ। टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। वैदेशिक क्षेत्रका अपुरा कामकृतिहरू छन्, पहल गर्नुहोस् भन्ने सम्भावना देखिन्छ भने विदेशमा तपाईँ कामको सिलसिलामा हुनुहुन्छ, घरभन्दा टाढा हुनुहुन्छ, तपाईँका लागि नवीन सम्भावना देखिनेछ, नवीन जिम्मेवारीहरू बढ्नेछ र गरेका काम कार्यहरूबाट सफलता पनि मिल्ने अवस्था देखिनेछ। यसरी समग्रतामा हेर्दा कन्या राशि हुने जनहरू आजको दिन मिश्रित फलदायी रहेको छ। तपाईँले कुनै पनि काम कार्यहरू दुःख कष्ट गर्नुभयो, तत्कालै प्रतिफल आएन भनेर नैराश्य नबन्नुहोला, त्यसबाट टाढा नजानुहोला, निरन्तरता दिनुहोस्। अन्ततः केही समयको तपाईँले प्रतीक्षा गर्दाखेरिमा सफलता मिल्ने अवस्था आज देखिएको छ। केही समय कुर्नुपर्ने अवस्था देखिनेछ। हतार गरेर मैले गरेको काम कार्य सफल भएन भनेर पछि नहट्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन अलिक कमजोर रहेको छ, अल्छीपना रहनेछ, मिहिनेती प्रवृत्ति कम हुनेछ, त्यसकारणले अलि बढी लगनशील भएर अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अलि झन्झटिलो रहेको छ। जिम्मेवारीहरू लिँदाखेरिमा त्यसलाई समयमा नै पूर्ण गर्न सकिँदैन कि भन्ने सङ्केत देखियो। त्यसकारणले पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल 55% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन ठिकठाकै छ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ लिन सक्नुहुनेछ। अग्रज व्यक्ति र कुटुम्ब पक्षको सरसल्लाह लिएर अगाडि बढ्नुहोस्। तपाईँका लागि समय अनुकूलको रहेको छ र भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य केही विवादहरू भने हुन सक्दछ। बोलीद्वारा नै तपाईँले सुल्झाएर अगाडि बढ्नुहोला। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 50% मात्र रहेको छ। स्वास्थ्य केही कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 35% मात्र शुभकारक समय रहेको छ।
तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि।
तपाईँ तुला राशि हुने जनहरू आजको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रेयम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले समय रहेको छ। नेतृत्वदायी काम कार्यको तपाईँलाई जिम्मेवारी बढ्नेछ, निर्णय सार्थक हुनेछ र मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त पनि हुनेछ। प्रतियोगितात्मक क्रियाकलापबाट उच्च स्थान प्राप्त हुनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। आजको दिनमा विशेषतः जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ, जिम्मेवारी बढ्नेछ। तपाईँले गरेको काम कार्यमा धेरै व्यक्तिहरू नतमस्तक बन्नेछन्, साथ समर्थन दिन आउन बाध्य हुनेछन्, प्रशंसकहरू बढेर जानेछन्, आकर्षण शक्ति बढेर जानेछ, श्रृङ्गारिक कार्यमा मन लोभिनेछ। त्यस्तै गरी सामाजिक काम कार्यबाट समेत नाम इज्जत पद प्रतिष्ठा प्राप्त हुनेछ भने राजनैतिक क्षेत्रका कदमहरू समेत सफल बन्नेछन्। साङ्गीतिक क्षेत्रमा तपाईँलाई मोह जाग्नेछ, सृजनात्मक कलाको वृद्धि विकास भएर जानेछ, बौद्धिक कलाको वृद्धि विकास हुनेछ। तुला राशि हुने जनहरू आज विशेषतः नेतृत्वदायी काम कार्यको जिम्मेवारी लिने र धेरै व्यक्तिहरूलाई सेवा पुर्याउने, टेवा पुर्याउने खाले आजको दिन रहेको छ। आफ्नो व्यक्तिगत काम कार्यहरूभन्दा पनि सामूहिक काम कार्यहरू, सामाजिक काम कार्यहरूलाई अगाडि बढाउनु तपाईँका लागि अनुकूलको समय रहेको छ। अगाडि बढ्नुहोला। लामो समयदेखि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्थामा क्रमिक रूपमा सुधार आउनेछ र तपाईँप्रति धेरै व्यक्तिहरू आशावादी रहनेछन्। त्यसकारणले त्यही अनुरूप अलि अग्रसर भएर अगाडि बढ्नु तपाईलाई उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले आज चालेका कदमहरू सफल बन्नेछन्। छोटो समयमा धेरै कुराहरू सिक्न सक्नुहुनेछ र गन्तव्यमा पुग्न सक्नुहुनेछ। तपाईका लागि आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। तपाईँले गरेको काम कार्यबाट नेतृत्वगणहरू पनि खुसी हुने, ती व्यक्तिहरूलाई तपाईँले चित्त बुझाउन सक्नुहुनेछ। तपाईँप्रति नजिकिने अवसर मिल्नेछ। त्यसकारणले यो सम्बन्धलाई हेर्दा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। नवीन लगानीको अवसर समेत तपाईँलाई आज जुट्नेछ र नयाँ टेक्निक प्रयोग गरेर आय आर्जन पनि बढाउन सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य केही मनमुटाव भए तापनि त्यसलाई सुल्झाउन सक्नुहुनेछ। सम्बन्ध झन् निकट र बलियो बन्दै जानेछ। त्यसकारणले यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 65% रहेको छ। स्वास्थ्य अवस्थामा समेत क्रमिक रूपमा सुधार आउनेछ र स्वास्थ्यका कारणले कुनै पनि काम कार्यमा अड्कनु पर्ने त्यस्तो बाध्यताकारी अवस्था पनि रहने छैन। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 65% रहनेछ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले भ्रमण गर्ने क्रममा आजको दिनमा तपाईँको राशिदेखि 12औं भाव अर्थात् खर्च भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले अरूको उक्साहटमा लाग्दा, अरूको लहै लहैमा लाग्दाखेरिमा अनावश्यक खर्चभार बन्ने अवस्था देखिन्छ। त्यसलाई नियन्त्रण गर्नु नै जरुरत देखिन्छ। र त्यस्तै गरी 12औं भावमा जब चन्द्रमा ग्रह रहन्छ, खर्चको मात्रा बढेर जाने, अनावश्यक काम कार्यमा समय बित्ने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत पनि देखिन्छ। त्यस्तै गरी आहार व्यवहारमा ध्यान दिनुहोला, स्वास्थ्य कमजोर रहनेछ। स्वास्थ्य गडबडीका कारण जिम्मेवारीलाई अगाडि बढाउन सकिँदैन कि भन्ने अवस्था पनि देखिएको छ। तपाईलाई विश्वास गरेका व्यक्तिहरूले विश्वासघात गर्न सक्दछन्। संयम रहेर एकल प्रयास नै आज उचित देखिनेछ। अरू व्यक्तिहरूको आश गरेर नबस्नुहोला। त्यस्तै नवीन सम्झौता, टाढाको यात्रा, नवीन काम कार्यको जिम्मेवारी बढाउने यी खाले कुराहरूलाई पनि आजको दिनमा रोक्नु नै उचित हुनेछ। अगाडि बढाउनु भयो भने केही न केही समस्याहरू सिर्जना हुने र तपाईँलाई तनाव मात्र बन्ने अवस्था पनि देखिएको छ।
अधिक दौडधुपका कारणले तपाईलाई मन चिन्तित बन्नेछ र थकितको अनुभव पनि हुनेछ, तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। तपाईका विपक्षीहरूले आज दुःख दिन सक्नेछन्, त्यसकारणले अरू व्यक्तिहरूको लही लहीमा लागेर, अरू व्यक्तिको उक्चाटमा लागेर आफ्नो गोपनीयता भङ्ग पनि नगर्नुहोला। यो त आफ्नै व्यक्ति हो के अरे भनेर गोप्य कुराहरू बताउँदाखेरिमा त्यसले समस्या पनि सिर्जना गर्नेछ। त्यसकारणले वृश्चिक राशि हुनेजनहरू पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नुहोस् र कम बोल्ने, आफ्ना दैनिक काम कार्यमा व्यस्त रहने गर्नुभयो भने यी खाले नकारात्मक कुराहरूबाट तपाईँ जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन तपाईँको लागि मध्यमप्रद रहेको छ। सामान्य केही अल्छीपना देखिए तापनि निरन्तरता र प्रयास गर्दाखेरिमा पनि धेरै कुराहरू सिक्न बुझ्न सक्नुहुनेछ। यो अनुरूप हेर्दा तपाईँ विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अलिक कमजोर रहेको छ। नवीन जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला र यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55% नै। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ, तर नवीन लगानी भने आज त्यति शुभ देखिएन, त्यसकारणले बिक्री पक्षलाई नै जोड दिनुहोस्। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल 65% रहनेछ। स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 40% शुभकारक समय देखियो भने पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि सामान्य कुरामा पनि केही विवाद बढ्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा तपाईँ आफू नै संयम सजग रहन आवश्यक देखिन्छ। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 40% मात्र रहेको छ। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम शम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा तपाईँको राशिदेखि 11औं भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। सम्पूर्ण प्रकारको लाभ मिल्नेछ। जुन क्षेत्रमा दुःख कष्ट गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, त्यसको सही रूपमा आर्जन लिने आजको दिन पनि रहेको छ। लामो समयदेखि रोकिएका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। आर्थिक लेनदेनबाट तपाईँको पक्षमा लाभ मिल्ने अवस्था पनि देखिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ पनि मिल्नेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज सोचे जस्तै लाभ प्राप्त हुनेछ, जसका कारणले गर्नाले मन हर्षित रहनेछ र काम गर्ने र अगाडि बढ्ने अझ जोस जाँगर बढ्नेछ। सहोदरका व्यक्तिहरूको राम्रो साथ समर्थन मिल्नेछ। पशु व्यवसाय र कृषि पेसामा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिनचर्या सन्तोषजनक रहनेछ। नोकरी तथा सामाजिक क्षेत्रबाट समेत मान, इज्जत, पद प्रतिष्ठा बढेर जानेछ। नातेदारका व्यक्तिहरूबाट उपयुक्त सल्लाह पाइनेछ, जस अनुरूप अगाडि बढ्दाखेरिमा निरन्तर रूपमा लाभ र आर्थिक क्षेत्रमा उन्नति प्रगति गर्न सकिनेछ। आजको दिन भनेको धनुराशि हुनेजनहरू विगतका कमजोरीहरूलाई मनन गर्दै, स्वीकार्दै, त्यसलाई तपाईँले सुल्झाउँदै अनि नवीन योजना रचेर अगाडि बढ्ने समय पनि रहेको छ। यो 11औं भावको चन्द्रमा ग्रहका प्रभावले प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ भने आजको दिन व्यस्तताका बावजुद नै व्यतीत हुनेछ। आर्थिक मामलामा तपाईँको पक्षमा ज्यादा लाभ मिल्ने अवस्था देखिन्छ। नवीन आर्थिक आयका सम्भावनाहरू पनि देखिन्छ। त्यसकारणले विशेषतः आर्थिक क्रियाकलापलाई सुल्झाउनु छ, मिलाउनु छ भने आज पहल गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा आजको दिन उत्कृष्ट मान्नु पर्दछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन मध्यमप्रद रहेको छ। अरू बढी बाहिरी लाभलाई हेर्दाखेरिमा अध्ययन केही कमजोर बन्छ कि भन्ने सङ्केत हो, तर समग्रमा दिन भने मध्यमप्रद रहेको छ। मिहिनेतका साथ अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन तपाईँका लागि शुभकारक रहेको छ। जिम्मेवारी बढ्नेछ, नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 70%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन बढेर जानेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही मनमुटाव भए तापनि त्यसलाई सुल्झाउन सक्नुहुनेछ। बोली वचन व्यवहारमा मिठासपन आउनेछ। त्यसकारणले यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 65%। स्वास्थ्य अवस्थामा समेत क्रमिक रूपमा सुधार आउनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 65% नै। तपाईँ धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 31 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि दशम भाव अर्थात् कर्मभावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई क्रमशः रूपमा पूर्ण गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। र यो कर्मभावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म क्षेत्रमा नवीन परिवर्तनहरू आउनेछ। रोजगारीको खोजीमा हुनुहुन्छ भने आज केही नवीन सम्भावनाहरू पनि देखिनेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धव, अग्रज व्यक्तिहरूको सरसल्लाह तपाईँले आज राम्रो पाउनुहुनेछ। त्यस्तै गरी पिताको आशीर्वादबाट, पिताको सरसहयोगबाट अगाडि बढ्दाखेरिमा आजको दिन सुमधुर र चालेका कदमहरू सरल तवरले पूर्ण हुने अवस्था समेत देखिनेछ। आज चालेका कदम, आज गरेको प्रयास सार्थक बन्नेछ। रोजगारीको राम्रो अवसर तपाईँलाई हात पर्नेछ। त्यस्तै गरी आजको दिनमा अप्रत्याशित काम कार्यबाट फाइदा लिन पनि सकिनेछ। मिहिनेत र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। परिवारजनका सदस्यहरूको स्वास्थ्य अवस्थामा क्रमिक सुधार आउनेछ र परिवारजनहरूको साथ सपोर्ट पनि मिल्नेछ। विशेषतः मकर राशि हुनेजनहरू विशिष्ट व्यक्तिसँग घनिष्ठ सम्बन्ध स्थापित हुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ र क्रमिक रूपमा काम गर्ने जोस जाँगर पनि बन्नेछ। आफ्नै कलाद्वारा धेरै व्यक्तिहरूलाई मुग्ध पार्न सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। विशिष्ट काम कार्यको जिम्मेवारी बन्नेछ र प्रेम प्रसङ्गमा समेत तपाईँ आज सफल बन्न सक्नुहुनेछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर अनि घुमफिरको वातावरण समेत तपाईँले निकाल्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि जनहरूका लागि आजको दिनचर्या सुखद र शुभ रहने देखिन्छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू आज सफल बन्नेछन्। निरन्तर रूपमा अगाडि बढ्नुहोला। केही नबुझेका कुराहरू छन् भने पहल गर्नुहोला, सोधखोज गर्नुहोला, सरल तपाईँले बुझ्न सक्नुहुनेछ। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन उत्कृष्ट रहेको छ। नवीन सम्भावना र नवीन तपाईँले आइडिया समेत प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन मध्यमप्रद रहे तापनि गरेको लगानीबाट पनि दीर्घकालीन रूपमा फाइदा बटुल्न सक्नुहुनेछ र यो लाभ अवस्थालाई हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटाव भए तापनि त्यो सुल्झिहाल्ने, साथिहाल्नु पर्ने अवस्था देखिँदैन। सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 65%। स्वास्थ्य अवस्थामा समेत क्रमिक रूपमा सुधार आउनेछ र स्वास्थ्य अवस्थालाई हेर्दा 65% नै शुभकारक समय रहेको छ। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रह पुगेको छ र पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको हुनाले मिश्रित फलदायी समय रहनेछ। स्वास्थ्य अवस्थामा ख्याल राख्नुहोला। स्वास्थ्यको ख्याल राख्दै अगाडि बढ्दाखेरिमा सफल भइनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीबाट पछि नहट्नुहोला, त्यसलाई निरन्तर रूपमा अगाडि बढाउनुहोला। इमान्दारिता प्रदर्शन गर्न आवश्यक देखिन्छ र धार्मिक क्रियाकलापमा संलग्न हुन पाउनुहुनेछ। आध्यात्मिक चिन्तन रहनेछ। अरू व्यक्तिहरूको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ र त्यस्तै गरी तपाईँले आज अरू व्यक्तिहरूलाई ज्ञान अर्ती दिनुभयो भने त्यसबाट ती व्यक्तिहरूले लाभ पनि उठाउन सक्नुहुनेछन्। तपाईँको नाम एकदमै चल्ने अवस्था पनि आज देखिनेछ। पारिवारिक समस्या हल भएर जानेछ। जीवनसाथी वा तपाईँका साथी सङ्गीहरूको, इष्टमित्रहरूको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा जस्तोसुकै समस्याहरू आइलागे तापनि त्यसलाई तपाईँले सुल्झाउन सक्नुहुनेछ। विशेषतः कुम्भ राशि हुनेजनहरू तपाईँले आज आफ्ना व्यक्तिगत काम कार्यहरूभन्दा पनि सामूहिक सामाजिक काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा छोटो यो नवम भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले आज गरेका सम्झौताबाट क्रमशः रूपमा तपाईँले लाभ लिँदै जान सक्नुहुनेछ। अल्छी गरेर नबस्नुहोला, अल्छीलाई त्याग्नुहोला। अग्रज व्यक्तिहरू आफन्तजनहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा सफल बन्न सकिनेछ। स्वास्थ्य अवस्थाको ख्याल राख्दै अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँका लागि आजको दिनचर्या अलिक केही कमजोर रहन्छ कि भन्ने अवस्था देखियो। अल्छीपना त्याग्नुहोला, निरन्तर रूपमा अगाडि बढ्नुहोला र अग्रज व्यक्तिहरूलाई सोधखोज गरेर नबुझेका कुराहरू छन् भने अगाडि बढ्नु उचित हुनेछ। र यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी केही बढे तापनि त्यसलाई सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने अवस्था देखियो। हेलचक्राइ नगर्नुहोला, इमान्दारिता प्रदर्शन गर्नुहोला। यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि शुभकारक समय रहेको छ 45% मात्र। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन मध्यमप्रद रहे तापनि गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ लिन सक्नुहुनेछ। यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव भए तापनि त्यसलाई तपाईँले सुल्झाउन सक्नुहुनेछ। झन आत्मीयता बढेर जानेछ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 60% रहेको छ। स्वास्थ्य अवस्था केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र काम काम भनेर काम कार्यमा व्यस्त रहने र खानपानलाई व्यवस्था गर्दाखेरिमा समेत स्वास्थ्य कमजोर रहन सक्दछ। ध्यान पुर्याउनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 40% मात्र शुभकारक समय रहेको छ। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा पनि 16 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँ आजको दिनमा चन्द्रमा ग्रह रहनेछ, जुन अवस्था केही कमजोर रहन सक्दछ। अनावश्यक विवादमा फस्नुपर्ने, गर्दै नगरेका काम कार्यहरूको तपाईँलाई आरोप प्रत्यारोप पनि लाग्न सक्दछ। एकदमै संयम रहेर अनि गलत व्यक्तिहरूको सङ्गतका कारणले गर्नाले नकारात्मक काम कार्यमा संलग्न भइन्छ कि भन्ने अवस्था देखियो। त्यसतर्फ समेत संयम सजग रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। पुराना समस्या, चुनौती र ती कुराहरू फेरि बल्झने अवस्था पनि देखिनेछ। सावधान रहनुहोला। सानातिना काम कार्यहरू र घरेलु काम कार्यहरूमा नै अल्झिएर बस्नुपर्ने, आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा रहने अवस्था समेत देखिनेछ। आजको यात्रा कष्टकर रहनेछ। थालेका काम कार्यहरू, गरेका सम्झौताहरूबाट क्षणिक भरमा नै तपाईँलाई समस्याहरू आइलाग्नेछन्। स्वास्थ्य कमजोर रहनेछ। जब यो आठौँ भावमा चन्द्रमा ग्रह रहन्छ, आवेगमा आएर तपाईँले अरूको उक्साहटमा तत्कालै कुनै पनि नतिजा, कुनै पनि निर्णय नलिनु उचित हुनेछ। त्यसको नतिजा, त्यसको प्रतिफल तपाईँको पक्षमा घातक बन्न सक्दछ। अरूको उक्साहटमा, अरूको लयलयमा लागेर कुनै पनि क्षेत्रमा लगानी पनि नगर्नुहोला। आज तपाईँले नवीन लगानी, टाढाको यात्रा, यी कुराहरूलाई रोक्नुहोला। कम बोल्ने, आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। र तपाईँले आज विशेषतः अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर, परिवारजनहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। धेरै थरीका समस्याहरू आज आइलाग्ने र अलि मनमा पनि चिन्ता पिरहरू बढ्ने, स्वास्थ्य अवस्था, शारीरिक आलस्यता, कमी कमजोरी रहने अवस्था देखिएको हुनाले सावधान रहेर पूर्व तयारीका साथ अगाडि बढ्न जरुरत देखिन्छ। मीन राशि हुने विद्यार्थी वर्गको कुरा गरौँ। तपाईँका लागि आजको दिनचर्या यो अन्य क्षेत्रमा कमजोरीपना देखिए तापनि अध्ययनमा भने केही नवीन कुराहरू सिक्न पाउनुहुनेछ। निरन्तरता दिनुहोला। तपाईँका लागि आजको लागि भाग्यबल 60% रहनेछ।
त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू दिन झन्झटिलो रहेको छ। नवीन जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई निरन्तरता दिनुहोला, त्यो नै उचित हुनेछ। अपुरा काम कार्यहरूलाई पूर्ण गर्नुहोला। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन त मध्यमप्रद रहनेछ, तर गरेको लगानी त्यति शुभकारक देखिँदैन, अलि सावधान रहनुहोला। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल 40% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव रहन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहनेछ 40% मात्र। स्वास्थ्य कमजोर रहनेछ, आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि 35% मात्र शुभकारक समय रहेको छ। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यस्तै आज पहिलो पटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। हवस् त आजको राशिफललाई यहीँ विराम गर्दै भोलि अर्को नयाँ भिडियोमा पुनश्च नियमित प्रस्तुतिका साथ भेट्ने बाचा गर्दै म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।